अरे
सरप्राइज भयो।
बिहान बोलेर
कस्तो मन त कहिले कहिले भ्याक्कै भयो।
सुताइ त मरद छ त। नमस्ते।
ओए मलाई लडाउँला यार। कसैले दुलायो मलाई, यसै दुलायो।
मैले त्यहाँबाट फर्क्यौँ भनेको होइन।
हेर्नुहोस् मलाई पसिना।
साथीहरू, हामी खाना लागेका छौँ मकै।
हेलो जोडले नमस्ते सबैजनालाई, welcome back to Anisha Tamang YouTube च्यानलमा। हामी चाहिँ नि अहिले उता घर जाँदैछौँ, नवलपुर जाँदैछौँ। अहिले हामी यहाँ कहाँ छौँ भन्दाखेरि ऐनापारा आइपुगेपछि हामी बल्ल ब्लग स्टार्ट गर्दैछौँ। यहाँ हुनुहुन्छ, को हुनुहुन्छ, को हुनुहुन्छ, को हो? ओ my God, को हो, को हो? ओ my God, को हो? Big fan. हामी कहाँ हो अहिले?
अहिले हामी चाहिँ फेमस
तपाईँको कपाल त बेसी राम्रो भयो।
ऐनापारामा छौँ हामी। अब ऐनापारादेखि हामी चाहिँ अब चितवनको यात्रामा हिँड्दैछौँ। यहाँ माथिबाट ढुङ्गा खसिरहेको छ, छिटो भाग्यो।
अब
यहाँ अलिअलि खाजा खायौँ, बल्ल निन्द्रा लागिरहेको थियो। फेरि चल्नुपर्छ।
हामी अब जाने यहाँबाट ऐनापारा आइपुगेपछि खाजा खायौँ अनि मामा चाउचाउ पनि खाएँ। यस्तो लडाएको। यहाँ आज चाहिँ गाडी चलिरहेको छैन अनि प्राइभेटहरू मात्रै चलिरहेको छ। सो अब हामी जान्छौँ साथीहरू। हामी चाहिँ अहिले साथीहरू मुगलिन आइपुगे, मुगलिन बजारमा आइपुगेको छौँ। अनि हामी चाहिँ इमर्जेन्सी भन्नाले पनि त्यस्तो प्लानिङै थिएन आउनलाई, प्लानिङै थिएन यस्तो चितवन आउनलाई, अनप्लान हो। हामी चाहिँ उता यता घरकोलाई पनि थाहा छैन, बाबुलाई मात्रै थाहा, अरू कसैलाई पनि थाहा छैन, निमाहरूलाई पनि थाहा छैन, मुईलाई पनि थाहा छैन, बाबालाई पनि थाहा छैन, अनि यता तल्लोले पनि मेरो मम्मीलाई पनि थाहा छैन, भाइ बहिनी दिदीहरूलाई कसैलाई पनि थाहा छैन। हामी चाहिँ यता दल्दले घर चाहिँ सरप्राइजको लागि सरप्राइज दिन जाँदैछौँ। बिहान त मम्मीसँग कुरा भयो थियो अनि मैले भनेन कि, तर जाने नजाने फिक्सै थिएन नि त, अनि त्यही भएर हामीले भनेनौँ। अब हामी सरप्राइज दिन जाँदैछौँ। अहिले चाहिँ हामी मुगलिन पुलमा, पुरानो पुल हो यो। फोटो खिच्नु।
आज चाहिँ हामी कहाँ आइपुगेको छौँ भन्दाखेरि आज दलदली आइपुगिसकेका छौँ। दलदली यहाँ तल घर, शान्तिको घर नजिक आइपुगेका छौँ।
शान्तिको घर तल घर आएको छौँ। अनि हामीले कसलाई पनि भनेको छैन कि
हामी चाहिँ आज कसलाई पनि भनेको छैन, घरमा सुनिललाई मात्र भनेर घरतिरबाट पनि आएको छौँ। बहिनीहरूलाई यहाँ पनि कसलाई पनि भनेको छैन, मम्मीहरूलाई कसलाई पनि भनेको छैन। अब घर आएको छ, हामी सिधै घर जान्छौँ।
सरप्राइज दिन, सरप्राइज टाइपको भनौँ न, कसलाई पनि भनेन।
ओके,
सबैजनाको रियाक्सन हेरौँ साथीहरू। हामीलाई त कस्तो देख्यो होला। हामी चाहिँ शान्तिको घर आइपुगेको छौँ साथीहरू।
के हो तेरो उसहरू त बाबु को हो त हेर्न तिमी त्यसले ए कता हो?
बाबा सुताइ त मरद,
मलाई शङ्का त लाग्थ्यो यिनीहरू कहिले हिजो कहिले मेरो मनमा भएको जस्तो मन त कहिले कहिले ट्याक्कै भइदिन्छु।
सुताइ
ए कता हो र फेरि?
त मरद, सुताइ त मरद छ त।
ए मा भर्खरै बाहिर गएर कराएर आएको पो त। सुत सुत भनेको त सुत निन्द्रै लाग्छ छैन, निन्द्रा लाग्छ।
सुताइ त मरद छ। के दिउँसै सुताएको त नि अनि
के हो सरप्राइज भयो त, सरप्राइज।
सरप्राइज भयो।
सरप्राइज भयो।
हामी सोध्यो भएर बसेन
मैले त लाइट नबालेर पर्ने हो। मैले बाल्दिएको हुन्छ लाइट।
हो।
गाली
निस्क्यो सुत्न पठाएको त यहाँ सुत भनेको निन्द्रा पनि लाग्छ छैन, सुत मात्र बनाएको।
के त निदाएछ त
हेर्नुहोस् त, ए हेर्नुहोस्,
एक घन्टा जति रोयो होला क्या नानी सर।
ए हेर्नुहोस्।
किन?
मैले त्यो कराइदिएको त रोएर कराएँ भनेर रोएर त्यो कता गयो खोइ।
ए खै त समिरा र। अब हामी चाहिँ आफै घर जान्छौँ साथीहरू। यिनीहरू त सुति भ्या रहेछ। यो बाबु को भन्छ साह्रो।
कस्तो लाग्छ नि खबर नगरेर आउनु?
अरे अरे।
कतिखेर फल्न बनाउनु भएको छैन, ट्युन पनि छैन, बरु थाहा दिन पठाएको थिएन र।
अरे
नमस्ते। बाबाहरू बसेको बिहान सरप्राइज भएछ।
बिहान बोलेर
नभनेको त्यस्तै फेरि भात खाँदा पनि
अचम्मै लाग्यो।
बिहान भात खाँदा केही नभन्नु। बिहान दिउँसोतिर तपाईँ कति बजीतिर फर्काएको?
तल घर शान्ति घर गएको तिनीहरूले सुतिरहेको के कति मजो हो। आया।
गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी दल्दलेमा छौँ, मामा घर। मामा घरदेखि चाहिँ हामी अब जान लागेको छौँ, त बारीतिर जान लागेको छौँ। बारीतिर त अगाडि चाहिँ पुरा मनिषा छ, म पछाडि पछाडि छु। मलाई पर्खेर गइसकेको छ भन्दाखेरि पर्खिँदै पर्खिछैन, अगाडि अगाडि हिँड्दैछ। निङ्के नानी अघि डाम फर्किहालेँ। मेरो टोपी चाहिँ छोड्नु भएन। अब चितवनको गर्मीले हेर्नुहोस्, चितवनको यति गर्मी छ कि कालो मान्छे झन् कालो हुन्छ भनेर डर लगाउनु परेछ।
जाने चाहिँ कहाँ हो?
जाने बिहानै भन्नुभएको थियो आमाले। अब
के भएर हिँड्नुभयो?
म त सुतेछु, म त उठेको, तिमी हो कि सुतेको धेरै?
हो अब म कति छिटो उठेर मलाई नभन है त्यस्तो।
तिमी धेरै सुतेर।
उसले भिडियो बनाएर बस्छु अनि भिडियो गरेर बस्छु।
अब मेरो टोपी त लगाइहाल्छु म। अब हामी चाहिँ बारीतिर जान्छौँ। सायद मम्मी चाहिँ फर्किने बेला भइसक्यो होला।
के रहेछ कि यसपालि हो
मम्मी चाहिँ कता हो त हाम्रो बारी? यो खास के गर्न आएको हामी थाहा भएन।
यो माथिको थाहा भएन। यो चाहिँ हाम्रो मकै हो। अनि सुकिरहेको रहेछ कोही कोही
ए हाम्रोतिर भर्खर यत्रो यत्रो भए, यतातिर त पुरा पाकिसक्न लागिभएछ
पाकिभयो। अब यो गरेर भाँचेर अनि धान रोपिहाल्छ क्या यता त।
हो। एकैछिनमा यो सुक्नु पऱ्यो नि त, यो सुक्न त लाग्छ अझै एक महिना लाग्छ अझै,
यो त्यही त क्या सुकेपछि अब सुक्छ के एक महिना एक हप्तामै सुक्छ यो। अब असारको पहिलो हप्ता त सब रोपी भ्याउँछ।
हो र? कता हो त मम्मी, कता हुनुहुन्छ त?
खै कता हो?
घोकाल न। हामी बारीमा आइपुगिसकेको छौँ। मम्मी चाहिँ उता हुनुहुँदो छ अरे। ओहो, मकैभरि दर्याम दर्याम, मकैभरि दर्याम दर्याम। ओ सबै यसरी खाँदो रहेछ क्या सुगाली, यसरी यसरी।
पुरै छिराएको छ कि। ए
किन आएको यति बेला?
मलाई थाहा थियो।
मैले आलु हालेर झ्याउनै ल्याएँ। पिउन पकाएको हुन्थ्यो नि बरु।
मम्मी त यता आइसक्नु भएको रहेछ पुरा यति।
साली टाउको दुखेछ भन्थ्यो त त्यो त।
हामी आलु काट्न आएको हो?
बल्लाको म यत्रो गरिभए।
हँ? ए बाफरे, भिडियो प्रुफ छ है को कतिखेर आएको भनेर।
घर जाने बेलामा आउँछ।
हाम्रो चाहिँ साथीहरू यसरी हाल्छ आली। यो आली चाहिँ ठुल्ठुलो हाल्नुपर्छ कि, किनकि पानी बसाल्नु पर्छ नि त।
बग्न दिनु भएन।
यताको पानी फेरि आउँदैन, आकाशकै पानीमा
होइन, यहाँ माथिको सबै मल तल जान्छ क्या, त्यही भएर।
ए मल पनि तल,
ए मल पनि जान्छ अनि पानी पनि बसाल्नु पर्छ नि त।
सबै राउन्डिङ सबै खन्ने यसरी।
ठाउँको लाइन त यहाँ मात्रै बिचको तलको त भ्याइयो।
लो लो लो,
एकैचोटि माथि हाल्न कुनाको बाबुले हाल्छ।
खै म हाल्छु, जानेन क्या।
ए ल तपाईँको पनि हेरौँ त।
ल
पहिला माथि हाल्ने अनि बल्ल तल हाल्ने। मकैमा फेरि युरिया हाल्नुपर्छ।
साथीहरू, अहिले चाहिँ हामी चाहिँ भ्याइसकेर यता चाहिँ अब मकै हामी चाहिँ उसिनेर खानको लागि चाहिँ यता मम्मी र मान्छे चाहिँ काट्दै हुनुहुन्छ उता।
ती काम गर्छन् बाफरे। ओए मलाई लडाउँला यार।
मकैको डाँडले लडायो त के खालको मान्छे हौ।
थेत्तेरिका। कता यो सिद्धियो अब? अनि एउटाले पो लडाउँदैन मान्छेलाई, उसको त्यसको गेडाले त मार्छ अरे। कता हो त यो राख्ने?
के उहीँ राख्नु
यो उता नखन्ने हो
यहीँ बारीबाट लाने। खै अब अहिले मोनिटरले के भन्छ?
अहिले त सकिएको हो। ए यो मन्सा माथि माथि हिँडेर हो
हजुर अँ हो मनिषा नि हो। अब
खै कलिलो मकै कुन हो?
के चिलायो क्या
यो
अनि लिन त यो नाम्लोमा हालेर लाने
त्यो अर्को के गर्ने त त्यो ठुलो फेरि
यति हो कलिलो, त्यो नि कलिलो हो।
यो हो क्या,
ए कलिलो रे।
ऊ त्यो हाल बान्ने कि त्यो यो हाल्ने पानी तितो लगाएर मुखै तितो भन्नु।
एक बोतल खानु।
कोदालो त लुकाएर राख्ने हो, के छ किन बोकेर हिँड्ने?
कता? ए छेउमा त यस्तो मकै ढलेर रहेछ मम्मी होइन?
ढलेर पानी खाने हिजोको हावा र पानी झन् ढालेको यस्तो ढालेको
कसरी गर्ने हो? अनि के गर्ने त्यसलाई फेरि अब?
सुताउने हो त।
उता ढाल्दै गर्ने?
यसो ढालिहाल्छ नि।
ए बेच्देऊ गरेछ, सबै ढलेछ।
जर लगाके हैसे
मकैसँग त गर्ने छ एउटा
ऊ झऱ्यो।
दुईवटा गएको तिनवटा गएको जर।
म लिन्छु कि
अब हामी चाहिँ जाँदैछौँ घरतिर।
अझ फेरि तेर्सो बाटो भरे बोकेर जति हिँड्न सक्छु कि
तेर्सोमा
उकालोमा हो कि केही पनि नलिँदा नि नसक्ने।
सर्प पाउँछ पाउँदैन यता?
ए उकालो अस्ति नै हिँडेको धन्दै मरियो हुन सक्छ।
ओ सर्प हुन्छ हुन्न, हुनसक्छ। थ्यात्तेरिका
यताको भरै हुँदै
माथि माथि हिँड्नु पऱ्यो झाडीमा। अहिले सर्प भेट्यो भने। ओहो
के भयो?
ला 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 ला। साथीहरू हामी चाहिँ एकछिन अलि ढिलो भयो, त्यही भएर अनि मम्मीले चाहिँ सबै भ्याइसक्नु भएको रहेछ। अलिकति गरेर चाहिँ हामी आइपुगिसकेका छौँ।
मकैको भाउ
के
दुटैसँग बेच्दाखेरि
मम्मीले दुईवटा गोले त्यो मकै धेरै भएर मतलब स्याहार्न भ्याउँदैन, झ्याउ हुन्छ भनेर बेच्न लगाएको रे। कि एउटा गर किलोको कति रुपियाँ होला ल गेस गर्नु? 10
5 रुपियाँ किलो, एक क्विन्टल कति भयो?
5 रुपियाँ किलो।
5 रुपियाँ किलो।
अनि कसरी गर्ने त त्यो फेरि?
दुटैसँग बेच्ने क्या सबै
बुटैसँग? बुटाको 5 रुपियाँ कि किलोको?
ट्र्याक्टरमा ल्याएर ट्र्याक्टरले जोत्छ
अनि कसरी काटेको त? मुनिबाट काट्ने कि त
के मुनि बनाउँछ पुरै
घाँसमा
सबै डाँठे।
ए
अनि के भयो, फाइदा भयो कि फाइदा भयो?
कति कति पायो त?
कति किलो हुन्छ हुन्छ अब
होइन जोखे बेचेन?
काटेर जोख्नु पऱ्यो भयो खोइ भने। सुकेपछि त कहाँ यस्तो गर्नु हुन्छ त नि है।
ओ बढाइ बढाइ बढाइ। आमा गिराज कुखुराज।
त्यहाँ पनि यस्तो
अनि बाख्रा चाहिँ अहिले यहाँ हो
सानो सानो त्यो
यही हो सानो सानो दुध खानेहरू।
सेते सेते सब सिजना जस्तो रहेछ, सेतो सेतो।
आमा आमी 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 यसले मलाई चिनेछ क्या अघि, यसले हो दुध दिएको भनेर
चिने होला नि तिमीलाई।
एउटा फाल्नु पऱ्यो क्या।
दुध खुवाउने भनेर।
बाख्राको यताको कानै खतरा हो कि
इसै कम्तरी इसीकै कम्ती डाँडा जान्ला क्या यसलाई हुन्छ कि लाड्या यी चाहिँ कम्तरी हो, यता आएको यता चाटेछ कि मलाई।
सुई इसे। यिनीहरूको बाख्राको कान चाहिँ हो कि गयो।
ए हेर्नु कति राम्रो भएको।
साथीहरू अहिले चाहिँ मम्मीले चाहिँ हामी मकै चाहिँ उसिनेर लिएर आइसक्नु भएको रहेछ। अब चाहिँ हामी चाहिँ मकै खान गइरहेको छौँ। ओहो ओहो मकै अब हामी खान लागेका छौँ मकै। हाम्रो घरतिर भने भर्खर यत्रो यत्रो भएको मकै अझ सुक्न लागिसक्यो। यताको पनि मकै खान पाइन्छ। दामी
ले बा हो।
म खाने प्रोसेस हुँदैछ। मिनी खाएर भ्याएर भ्याएछ, त्यो सुतिरहेको थियो। एउटा घोगा दिएको थियो पहिला।
मेरो झन् आँखा सुन्निएको के हो।
त्यहाँ त दिउँसो त निस्किनै नसक्ने है। धन्न हाम्रो धन्न हाम्रो घर
आजभोलि त शीतल भन्न।
शीतलै छ त यहाँ,
होइन कि अस्ति नै घाम लाग्दाखेरि सक्दै सकेको थिएन।
शीतल भयो, अहिले शीतल भएको चल्छ।
शीतल छ क्या, शीतल छ त।
यसरी शीतल भएको।
मान्छे हो। हे हे नमस्ते। कता गएर आएको? स्कुल गएर आएको हो। ल बाई, अहिले पछि भेट्ने है। कति क्लास पढ्छौ तिमी? एलकेजी हो। तिम्रो नाम के अरे? लेमिस्का। ल त्यो मकै खाऊ है, अहिले पछि म आउँछु घर है। हस्, अहिले पछि आऊ है यता है, हुन्छ? हस् बाई। भाग्यो। अब हामी चाहिँ फेरि जान लाग्छौँ बाहिरतिर।
त्यही धेरै लिची,
ओ यत्रो सानो रुखमा कति धेरै आँप हो हेर।
यसमा कति धेरै फलेको थियो कि लिची। यता त्यस
ए हो त्यो सिँगे आँप फलेर रोपेको भनेको।
त्यो अस्ति नै दमौलीमा हामीले भेटेको थियो नि, त्यो भर्खर उमै बेच्न राखेको बिरुवामै आँप फलेको त्यस्तै हो कि यो पनि।
हामी पनि रोप्नु पऱ्यो क्या हो त्यो त।
हाम्रो मम्मीले त्यस्तै भनेर ल्याएको त नि, त्यत्रो रुख भएको।
हो त्यो हेर्नु कत्रो फलेर रहेछ
कति धेरै फल्यो न, टेका दिएर रहेछ अझै।
नजानेर है। ल हामी चाहिँ अब जाँदैछौँ बारीतिर फेरि। हो आज चाहिँ जे हो शीतल छ। म त यता त सर्प भेटाउँछ भने डर लाग्छ क्या।
सर्प आउँछ नि यता कति, कुलो कुलो हिँडेर बस्छ हाम्रो सर्प, धारा धारा गल्ली गल्ली। अस्ति हामीले नि गोमन सर्प मारेको बाबा हुँदा, त्यो कुखुरा खोरतिर।
कता कता हरियाली कस्तो राम्रो देखिएछ क्या।
मिनी आइज,
हामी बारी बारी हिँडेर यता आइपुगिसकेका छौँ। लास्टमा खोजेको चिजै पाइएन, खोज्दैछौँ अझै। ओए कत्रो उल्लु हो हेर त मान्छे, आमामा कत्रो उल्लु हो यो।
के हो?
उल्लु ओ उल्लु। मिनी पनि आइपुगिन्। हेर मिनी आइपुग्छ कि मनिषा आइपुग्छ? ला ला ला।
मैले मिनीलाई फर्स्ट गराइदिएको, अहिले मिनी रुन्छ, फेरि बेनालाई कुरा लाउँछ मिनीले।
हे मिनीले जित्यो, मिनीले जित्यो, मिनीले जित्यो। अब हामी फेरि फर्किन लागेका छौँ घरतिर। अब घरतिर जान्छौँ। आज त शीतल छ हो, दलदले यता
हामी विशेष कामले आएको थियौँ, तर त्यो काम
हेर न पाइएन मान्छेले मलाई त्यसै डुलाए
त्यसै है। तपाईँले है यो लोकेसनमा भनेको त
डुलायो मलाई
मैले नजाऊँ, आफूले चाहिँ त्यता पाउँछ होला भनेर ल्याउँछ, अहिले मलाई नभन्नु।
मान्छेले डुलायो मलाई त्यसै डुलायो।
मैले त्यहाँबाट फर्क्यौँ भनेको होइन,
हेर्नुहोस् मलाई पसिना पसिना बनायो।
त्यसै आफूले जाऊँ भनेर ल्याउँछ है भने त्यसै हामीलाई। ओ मिनी त बस्न मन लागिसक्यो
पुरा सुगा भगाउनको लागि पुरा मान्छेको टाउको बनाएर राखेको छ। च्याट्ट माथि माथि बोरा।
नै भने त सुगाले त मकै त ध्वस्तै बनाउँछ नि यता त।
ए हेर न सुगा कसरी भागेको, भर्खर तिमीहरूको भागेको सब।
ऊ
के गरेको हो?
कसरी धुन्छ खाइ खाइ,
साइकल धोएको हो, पानी गयो पानी, साबुन लगाएको थियो।
त्यो कसरी धुन्छ?
आमा जाऊँ तिमी र म घुम्न जाऊँ तिम्रो साइकलमा, हुन्छ हुन्न? हँ नजाने? जाऊँ आऊ जाने, घुम्न जाने कि तिमी र म? जाने नजाने? नजाने? हँ मलाई नलाने रे रेमिस्काले। पानी पानी फर्न लगाइसक्यो त।
हामी चाहिँ फेरि खेतमा घाँस लिन अनि फेरि अलि खान आएको। अहिले चाहिँ यो मकैमा यस्तो घाँसहरू, पातको घाँसहरू बटुल्यो। के भन्नुभएको? म आएको सुगा करायो। हाम्रो बारीमा चाहिँ एकदम सुगा आउँछ कि मकै खान। अनि गर्मी यहाँ चाहिँ यति भयो। गाडीले चाहिँ मिनी खै, मिनी खै, मिनी खै, कहाँ गयो मिनी? खै कहाँ गयो मिनी? खै मिनी, मिनी हरायो। खै मिनी, खै कहाँ गयो? खै खै मिनी? कति गोरियाको मिनी त।
फाइनली साथीहरू आजलाई चाहिँ हामी काम सकिसकेको छ। अब चाहिँ फेरि पनि हामी फर्किसकेका छौँ, फर्किँदैछौँ। मकैभरि ड्रेम ड्रेम हरियो मकै क्रेम क्रेम काँक्रो करेम करेम ला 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 ला।
अरू मम्मीको मकै कस्तो छ?
मकै त बक्कु भएको नि। यहीँ होला सबभन्दा राम्रो मकै है, है यहीँ होला कि सबभन्दा राम्रो मकै?
मदन म अनि बाबा लास्टमा डल्ली
अरू त देखेको छैन।
त्यति बेला म भिडियो गर्नु गएको थिएँ क्या नि त।
गोडेको
भ्याउन आएको।
मकै गोडेको हामी त परेन यो पालि त होइन।
म हामी भिडियो बनाउनु पऱ्यो कि के पो ओकेजन थियो त्यति बेला। आमा उसी हो क्या क्या नि त।
ल
मदन आयो नि।
हे मिनी हिँड्यो ल, हे मिनी हिँड्यो लखर लखर ला ला ला। मकै यस्तो राम्रो भयो। हेलो आमा बक्सिङ हान्ने के खुट्टा हान्ने कि केले हान्ने त त्यसलाई?
ल
हातले हान्ने हो? आमा बलियो हान्ने भयो।